रूपमा आएको बलि प्रथालाई जरैदेखि अन्त्य गर्नुपर्छ। हुन त नेपाल सरकारलाई 2074 साल फागुन 20, साउन 20 गते सर्वोच्च अदालतबाट आदेश पनि भइसकेको छ। यो लामो समयदेखि, सयौँ वर्षदेखि, हजारौँ वर्षदेखि एउटा हिन्दू धर्मको कुप्रथाको रूपमा, मानव पूर्व सभ्यताको कुप्रथाको रूपमा आएको यो बलि प्रथा अन्त्य गर्नुपर्छ भनेर सर्वोच्च अदालतमा आदेश भइरहेको समयमा आज पनि नेपाल सरकारका निकायहरू एउटा कानमा तेल हालेर बसिरहेको अवस्था छ। किनभने यत्रो सर्वोच्च अदालतले आदेश गरिराख्दाखेरि पनि कानुन निर्माण भएको छैन। हिजो हामीले संविधानमा यो व्यवस्थाहरू राखिनुपर्छ भनेर हामीले संविधान सभामा पनि 5 लाखभन्दा बढी हस्ताक्षर बुझाएका थियौँ। संविधानमा त्यो व्यवस्था हुन सकेन। अब बन्ने कानुनमा यो पशु बलि प्रथालाई अन्त्य गर्नुपर्छ। एउटा निरामिष, एउटा चाहिँ दुर्व्यसन रहित यो समाज निर्माण गर्नु पर्ने हुन्छ। यसलाई नेपाल सरकारलाई दबाब दिन पनि हामीले यो कार्यक्रमलाई निरन्तर रूपमा अगाडि बढाउनुपर्छ। आज जुन एउटा व्यापक सहभागिता यो कार्यक्रम हामीले सम्पन्न गर्न गइरहेका छौँ, यसले पक्कै पनि नेपाल सरकारलाई पनि दबाब सिर्जना गरेको हुनुपर्छ। आज श्रीलङ्कामा समेत हिन्दू मन्दिरहरूमा बलि प्रथालाई सरकारले निषेध गरिसकेको छ र यहाँ पनि सर्वोच्च अदालतबाट आदेश भइसकेको सन्दर्भमा अहिले हुन त गुठी संस्थानले पनि अब यो पशु बलिको लागि बजेट कटौती गरेको भन्ने सुन्नमा जानकारीमा आएको छ र सबै निकायहरू आफ्नो ध्यान आकर्षण गरेर यो पशु बलि प्रथालाई अन्त्य गराउनुपर्छ। र यसलाई म सम्पूर्ण उपस्थित महानुभावहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, सुरक्षाकर्मीहरू, पत्रकारहरू लगायत सम्पूर्ण महानुभावहरूलाई विशेष धन्यवाद दिँदै मलाई दुई शब्द राख्ने मौका दिनुभयो। चिस्लुपानी समाजको युवा परिषदको नेतृत्वलाई यहाँ दुई शब्द राख्ने मौका दिनुभयो, यसलाई धेरै धेरै।